तपाईहरू सडकको बाघ, म चाहिँ प्रतिनिधि सभाको सिंह भएर निक्लेको छु। सिंह भएर।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
भ्रष्टाचारका विरुद्ध हामीले महाअभियान छेडेकै हो। भ्रष्टहरूलाई कारबाहीको दायरामा ल्याएकै हो। नेपालको इतिहासमा यति हाई प्रोफाइल कर्मचारीहरू र हाई प्रोफाइल नेताहरू एकैसाथ जनताको घेरामा र कारबाही, कानुनको कारबाहीको घेरामा आएको इतिहास कहिल्यै थिएन, हामीले गरेकै हो। भूमाफियाहरूले जनताको र राज्यको जग्गा व्यक्तिको नाममा पार्ने षड्यन्त्रका विरुद्ध, भूमाफियाका विरुद्ध पनि हामीले अभियान छेडेकै हो। चाहे त्यो ललिता निवास होस्, चाहे बाँसबारी होस्, चाहे देशभरिको जग्गा हो, त्यसका विरुद्ध पनि हामीले लडाइँ छेडेकै हो। कमरेडहरू र मित्रहरू, तपाईहरूलाई थाहा छ, सामाजिक न्यायमा मिटर ब्याज पीडितहरूका विरुद्ध ऐन बनाएर हामीले लडाइँ छेडेकै हो। नागरिकताको समस्याबाट वञ्चित लाखौँ नेपाली युवाहरूलाई नागरिकता प्रदान गर्ने ढोका हामीले खोलेकै हो। र सबै दलाल पुँजीपतिहरूले जसरी केही बिचौलियाहरूले देशको राजनीतिमा र देशको अर्थतन्त्रमा राईदाई गरेका थिए, त्यसका विरुद्ध हामीले जिहाद छेडेकै हो। कमरेडहरू, हामीले उनीहरूको सेटिङ भत्काउने लडाइँ लडेकै हो। यो लडाइँ लडेकै कारण, यही लडाइँकै कारण दलालहरू, नोकरशाहहरू र बिचौलियाहरूले तथाकथित सङ्ख्याको बलमा हामीलाई सरकारबाट बाहिर जान बाध्य पारेकै हुन्। त्यसकारण मैले प्रतिनिधि सभामा विश्वासको मत लिँदै गर्दा प्रतिक्रियावादी र दलालहरूले सङ्ख्याको बलमा हामीलाई बाहिर जान बाध्य पारेका छन्। तर अब हामी जनताको बिचमा गएर जनताको तागत लिएर यिनका विरुद्ध लड्नेछौँ भनेर एउटा कमिटमेन्ट गरेको थिएँ। आज यो राष्ट्रिय सम्मेलनको उद्घाटन समारोहमा तपाईँ विद्यार्थी नेताहरू, तपाईँ विद्यार्थी साथीहरूलाई म अपिल गर्न चाहन्छु, तपाईँहरूको साथ भयो भने केही महिनाभित्र नै परिस्थिति उल्टाइदिन सकिन्छ, जनताको दिन सुनिश्चित गर्न सकिन्छ। हामी सरकारबाट बाहिर निक्लिँदै गर्दा हामी तपाईँहरूले अघि यहाँ भने जस्तै तपाईँहरू सडकको बाघ, म चाहिँ प्रतिनिधि सभाको सिंह भएर निक्लेको छु। सिंह भएर दुई तिहाईहरूलाई रक्षात्मक पोजिसनमा धकेलेर निक्लिँदै गर्दा सङ्घर्षको, अभियानको जितको घोषणा गर्दै निक्लेका छौँ।
अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ।